माफ गर्नुहोस् आमा, मलाई बाकसमा हुँदैछु, हजुरको सपना जलाई बाकसमा हुँदैछु। विशेष गरी म पशुपति क्षेत्र विकास कोषभित्र रहेर लामो समय काम गर्ने मौका पाएको थिएँ। त्यहाँ बसिरहँदाखेरि चाहिँ धेरैवटा लासहरू चाहिँ बाकसमा आएको दृश्यहरू मैले देखेको छु। भोलिबाट फेरि देशको सिमानामा हुन्छ यो सिरानी प्यारी, आजको रात त तिम्रै छातीमा निदाउनु पर्यो। बिरामी हुँदाखेरि पनि एकले अर्काले टच गर्न सकिँदैन। अब त्यहाँ न त तपाईँको बिरामी हुँदाखेरि हस्पिटल झट्टैसँगले जान पाइन्छ, कम्पनीको रुल्स अनुसार हुन्छ, त्यहाँ वेट गर्नै पर्यो। हाम्रो समाज कम्तीमा पनि यत्तिको बुझकारी हुनुपर्छ कि महिनावारीमा पनि नारी सबैकी प्यारी हुनुपर्छ। चुरोट सुर्ती खुलेआम बेच्दा प्याड किन लुकाएर, यो स्वास्थ्य सुरक्षाको कुरा हो, सबैलाई जानकारी हुनुपर्छ। मलाई कसैले के रहर छ भन्नुभयो भने मलाई मर्न मन लाग्छ। मलाई मेरो एउटै मात्रै केही कुराहरू दिमागमा घुम्थ्यो भने म मरिसके पछाडि मेरो बाबालाई भेट्छु। मैले कैयौँ रातहरू सडकमा बिताएको छु, ती भाइ बहिनीहरूसँग धेरै रात बिताएको छु सडकका गल्लीहरूसँग। मलाई थाहा थिएन किचनभित्र भाँडा मस्काउने मान्छेलाई छिर्न दिँदो रहेनछ। कुकमेलले मलाई डाडुले टाउकोमा पनि हानेको छाड छ क्या, बिर्सेको छैन।
सम्पूर्णमा नमस्कार, म नारायण विश्वकर्मा। तपाईँ हेर्दै हुनुहुन्छ संसार न्युज एचडी। हामी छौँ कार्यक्रम मनको यात्रामा। मनको यात्रा कार्यक्रम हरेक हप्ता हामी प्रसारण गर्छौँ र मनको यात्रा कार्यक्रममा हामी विभिन्न सामाजिक व्यक्तित्वलाई ल्याउँछौँ र कहिले साहित्यसँग सम्बन्धित व्यक्तित्वहरूलाई ल्याउने गर्छौँ। कला, साहित्य, त्यसै गरी समाजसेवाका क्षेत्रमा काम गरिरहनुभएका विभिन्न व्यक्तित्वहरूलाई हामी विभिन्न व्यक्तित्वहरूलाई ल्याउँदै अगाडि बढ्छौँ, उहाँहरूसँग वार्तालाप गर्छौँ, उहाँहरूको जीवनलाई खोतल्छौँ। आज पनि म एकजना यस्तो व्यक्तित्वलाई ल्याउँदैछु जुन व्यक्तित्व नेपाली साहित्यको क्षेत्रमा कलम चलाउनुहुन्छ। उहाँको वाचन शैली अत्यन्त मिठो छ। उहाँका सृजनाहरू जुन व्यक्तिले सुन्छ त्यो व्यक्ति साँच्चीकै आनन्दित हुन्छ। त्यस्ता व्यङ्ग्यात्मक पनि र मन छुने, दिल छुने सृजनाहरू गर्नुहुन्छ। बुद्धि कार्की, विक्षिप्त मन विकल्प कार्की, उहाँलाई मैले आज ल्याएको छु। सङ्खुवा सभामा जन्मेर अहिले भने काठमाडौँमा आफ्नो जीवन यात्रालाई काठमाडौँबाट अगाडि बढाइरहनु भएको छ। मैले उहाँलाई स्वागत गर्दैछु। स्वागत छ।
धन्यवाद, नमस्कार। म बुद्ध सिंह कार्की, सङ्खुवासभा घर भई हाल काठमाडौँमा सानोतिनो जब गरेर बस्दैछु सर।
के छ अहिले पछिल्लो क्रममा तपाईँ जबमै व्यस्त हुनुहुन्छ कि अरू पनि छन्?
पछिल्लो क्रममा म अत्यन्तै जबमै बस्दैछु। मेरो समय पनि एकदमै कम मिल्छ। अब अर्काको काम गरिसके पछाडि अलिकति व्यस्तै हुँदो रहेछ।
तपाईँ लेखनको क्षेत्रमा हुनुहुन्छ होइन?
हजुर।
र आफ्नो एउटा जागिर पेसा व्यवसाय पनि एकातिर छ। लेखनलाई र जागिर पेसा व्यवसायलाई कसरी सँगसँगै अगाडि बढाउनु भएको छ, कसरी व्यवस्थापन गर्नुभएको छ?
मेरो फुर्सद चाहिँ एकदमै कम हुने गर्छ, जहाँ चाहिँ दिनभरि व्यस्तता ड्युटीको, त्यस पछाडि केही समय एक घन्टा मेरो ब्रेक टाइम हुन्छ। त्यो एक घन्टाको ब्रेक टाइममा चाहिँ केही कुराहरू सोच्ने गर्छु। कहिलेकाहीँ चाहिँ ड्युटीमा जाँदै गर्दाखेरि बाटोघाटोतिर देखेका कुराहरूलाई चाहिँ मनमा राख्ने गर्छु र अनि त्यही एक घन्टाको समय र बेलुकीको पूर्ण फेरि एक घन्टा घर आइसके पछाडि लिएर म चाहिँ केही शब्दहरू रचनाहरू कोर्ने गर्छु। तर मेरा रचनाहरू चाहिँ के हुन्छन् भने कविताका बिम्बहरू नमिल्न सक्छन्, गजलका शेरहरू नहुन सक्छन्, गजल र कविताहरूका फरक भिन्नता छुट्याउन एकदम सिक्दैछु म। अलिकति छुट्टै किसिमको हुन्छ। तर मलाई जहाँसम्म के लाग्छ भने साहित्य भनेको चाहिँ केही कुराहरूलाई अथवा देखेका दृश्य अथवा घटेका घटनाहरूलाई चाहिँ सजिलैसँगले टिपेर जनताको माझ अथवा चाहिँ दर्शकको माझसँग बुझाउनु पर्ने चाहिँ एउटा साहित्य हो जस्तो लाग्छ मलाई। एउटा चेतनाको लागि होस् या विभिन्न उसले पनि चाहिँ साँच्चीकै हो रहेछ भन्ने जस्तो लाग्छ, जहाँ चाहिँ सत्य तथ्य कुराहरू चाहिँ हामीले सहज तरिकाले पनि बुझाउन सक्छौँ जस्तो लाग्छ।
विशेष गरेर यहाँको साहित्य सिर्जना त गर्नुहुन्छ होइन? अब यहाँले सामान्य रूपमा आफूले हिँड्दा या त जीवन भोगाईको क्रममा देखिएका कुराहरूलाई टपक्कै टिप्छु र त्यसलाई सृजनाका रूपमा रूपान्तरण गर्छु भन्ने कुरा यहाँले गर्नुभयो।
हजुर। हजुर, एकदम।
र विशेष यहाँले समेट्ने क्षेत्र भनेको यहाँले ठ्याक्कै भन्नुपर्दा चाहिँ कस्ता कस्ता विषयवस्तुलाई यहाँले समेट्नुहुन्छ?
म चाहिँ कुनै विषयवस्तु जस्तै चाहिँ हाम्रो दाजुभाइहरू परदेश जानुहुन्छ, जहाँ परदेशमा पाउनुभएको दुःख कष्ट सँगै परदेशबाट फर्केर आउँदाखेरि उहाँ अब कति घटनाहरू छन् होइन, बाकसमा फर्किनुपर्ने अवस्थाहरू धेरै छन्। विशेष गरी म पशुपति क्षेत्र विकास कोषभित्र रहेर लामो समय काम गर्ने मौका पाएको थिएँ। त्यहाँ बसिरहँदाखेरि चाहिँ धेरैवटा लासहरू चाहिँ बाकसमा आएको दृश्यहरू मैले देखेको छु। त्यहाँ चाहिँ तपाईँको एउटा सानो बालकले दिँदै गरेको दागबत्ती, त्यो एकदम त्यो दुःखद क्षणलाई त्यो देख्दै गर्दाखेरि मेरो साहित्यिक यात्रा चाहिँ त्यहाँबाट सुरुवात भएको। त्यो सँगसँगै समाजमा हुने विकृतिहरूदेखि लगेर चेलीबेटीको जहाँ चाहिँ महिनावारीका कुराहरू एउटा छापडी चाहिँ हटाउनु पर्छ है भन्ने यस्तै यस्तै विभिन्न विषयहरूलाई चाहिँ मैले चाहिँ आधारित बनेर लेख्ने गर्छु।
यहाँले कहिलेदेखि सृजनाको यात्रालाई शुभारम्भ गर्नुभयो?
यो ठ्याक्कै मैले यही वर्षदेखि भन्नुभन्दा पनि यो मलाई सामाजिक सञ्जालमा अथवा विशेष गरी यो टिकटकको प्लेटफर्म जब नेपालमा भित्रिन थाल्यो, त्यहाँ चाहिँ धेरैजना अग्रजहरूले वाचन गरेको सुन्दै गर्दाखेरि मलाई पनि रहर लाग्न थाल्यो। रहर लागिसके पछाडि चाहिँ मैले केही पनि चाहिँ कोर्ने कोसिस गरेँ होइन, कोसिस गरेँ। त्यस पछाडि चाहिँ मैले सुरु गरेको हो। र साहित्यको माध्यम चाहिँ मैले बच्चैबाट चाहिँ जहाँ चाहिँ मलाई असाध्यै मन पर्थ्यो, रेडियो नेपालबाट प्रसारण हुने गर्थ्यो साथीसँग मनका कुरा, त्यहाँ चाहिँ विनिता तोया होइन उहाँहरूको एकदम कार्यक्रमहरू निहाल्ने गर्थेँ, हेर्ने गर्थेँ। त्यस डिएल कल्याण भयो देखि लगेर मैले विभिन्न सामाजिक सञ्जाल, रेडियो नेपाल अथवा रेडियोको प्रोग्रामहरू सुन्दै गर्दाखेरि मलाई पनि रहर लागेर यो केही वर्ष भयो मैले सुरुवात गर्न थालेको चाहिँ।
हुन्छ, तपाईँको एउटा सृजनाबाटै आजको कार्यक्रमलाई थप अगाडि बढाउँ।
हस् हुन्छ। यो चाहिँ अघि पनि मैले भनिसकेँ, यो परदेशबाट आएको बाकसलाई निहालेर एउटा रचना जुन चाहिँ चार हातको छ, यसरी सुरु हुन्छ। माफ गर्नुहोस् आमा मलाई बाकसमा आउँदैछु, माफ गर्नुहोस् आमा मलाई बाकसमा आउँदैछु, हजुरको सपना जलाई बाकसमा आउँदैछु। धनको पोको आमा त्यो सात समुद्र पारीबाट ल्याउन सकिन, धनको पोको आमा त्यो सात समुद्र पारीबाट ल्याउन सकिन, बिछोडको हुरी चलाई बाकसमा आउँदैछु। माफ गर्नुहोस् आमा मलाई बाकसमा आउँदैछु, हजुरको सपना जलाई बाकसमा आउँदैछु। धनको पोको आमा सात समुद्र पारीबाट ल्याउन सकिन, बिछोडको हुरी चलाई बाकसमा आउँदैछु। हेर्दै होलान् बाटो मेरो ती बुढा बाले गहभोरी आँसु बोकी, हेर्दै होलान् बाटो मेरो ती बुढा बाले गहभोरी आँसु बोकी, भनिदिनु न आमा मेरा ती बुढा बालाई बाकसमा आउँदैछु। माफ गर्नुहोस् आमा मलाई बाकसमा आउँदैछु, हजुरको सपना जलाई बाकसमा आउँदैछु। धन्यवाद। यस्तो छुट।
हजुरको सपना जलाई बाकसमा आउँदैछु। कति पीडादायी घटनालाई यहाँले कविता गजलमा उतार्नुभयो। कुन परिदृश्यले यहाँको दिल छोएर यो लेख्नुभयो? कस्तो परिवेश निम्तिएर यो गजल लेख्नुभयो?
विशेष गरी चाहिँ मैले अघि पनि भनिसकेँ, पशुपति क्षेत्र विकास कोषभित्र काम गरिरहँदाखेरि त्यहाँ चाहिँ एउटा अब मान्छे अन्त्येष्टि गर्ने ठाउँ छ, त्यहाँ चाहिँ परदेशबाट आएको तीनवटा बाकस एकैचोटि आएको दृश्यलाई मैले निहाल्दै गर्दाखेरि चाहिँ मैले यो गजल लेखेको थिएँ। मैले 4 लाइन मात्रै लेखेको छु। यो जुन गजल चाहिँ मैले एक लाइन चाहिँ मैले थपेको छुइनँ, गजल 5 लाइनको हुन्छ भनेर चाहिँ मैले पनि चाहिँ सुन्दै आएको हुँ, तर मसँग 4 लाइन मात्रै छ अहिले।
यसरी साहित्यमा लाग्न तपाईँलाई होइन, अब मूलत अलिकति कसैबाट पनि केही थोरै ढाडस या त कसैको सृजना नसुनिकन त तपाईँले लेख्नु भएको छैन होला। बढी कोबाट प्रभावित बन्नुभयो यसरी?
मलाई अहिलेसम्म मैले एकदमै सुन्ने भनेको चाहिँ कवि नवराज पराजुली, नवराज पराजुलीका कविताहरू म सुन्ने गर्छु र उहाँको वाचन शैलीदेखि लगेर सामाजिक सञ्जालमा जति पनि अब त्यस्तै एकदम अग्रजहरू पनि जोडिनुहुन्छ, जहाँ चाहिँ टिकटकको प्लेटफर्मबाटै हो मैले सुरुवात गरेको चाहिँ। त्यहाँबाट धेरैजनाको सुन्दै गर्दाखेरि चाहिँ मलाई पनि थप ऊर्जा मिलेर चाहिँ कोर्न थालेको हुँ।
तपाईँले जुन सिर्जनाहरू गर्नुहुन्छ हैन, कस्तो ठाउँहरूमा कहाँ लगेर आफ्ना सिर्जनाहरू सुनाउनुहुन्छ?
मैले अहिलेसम्मको अवस्थामा चाहिँ मैले सामाजिक सञ्जाल टिकटकको प्लेटफर्म मात्रै सीमित राखेको छु हैन। बाँकी चाहिँ अब समयको व्यस्तताले भनौँ या पहिलोचोटि आज हजुरहरूसँग भेट्ने मौका पाएँ, यसको लागि धन्यवाद।
तपाईँले सामाजिक सञ्जाल हैन, टिकटकमा अनि औपचारिक कार्यक्रमहरूमा चाहिँ कतिको हिँड्नुहुन्छ?
म आजसम्म हिँडेको छुइनँ। बोलाउन चाहिँ मेरो एउटा गजल, यो महिनावारी गजलले गर्दाखेरि चाहिँ धेरैजनाले रुचाइदिनु भएको थियो। यो जुन जनचेतनाको गरेर चाहिँ मलाई रेडियो नेपालदेखि पनि फोन गर्नुभएको थियो होइन। तर मेरो व्यस्तताको कारणले गर्दाखेरि मैले समय दिन सकिनँ। अब अर्काको काम भनेपछि झट्टै हिँड्न नमिल्ने भएको कारण हो विशेष चाहिँ।
हुन्छ, सुनौ फेरि अर्को।
हुन्छ, एउटा गजल राख्न चाहेँ। यो पनि परदेश जानै छ। एउटा गजल यसरी सुरु हुन्छ। नागरिकता बनाइदिनु बा, पासपोर्ट बनाउनु पर्यो, खाडी पुगेरै भए पनि दुई चार पैसा कमाउनु पर्यो। नागरिकता बनाइदिनु बा, पासपोर्ट बनाउनु पर्यो, खाडी पुगेरै भए पनि दुई चार पैसा कमाउनु पर्यो। मेरो लागि त मालिक वचन छँदैछ, चड्कन छँदैछ, भाँडो रित्तिए पनि रित्तियोस् हजुर, अगाउनु पर्यो। नागरिकता बनाइदिनु बा, पासपोर्ट बनाउनु पर्यो। सन्दुकको एक कुनामा हाँसिरहेको उनको तस्बिर, सन्दुकको एक कुनामा हाँसिरहेको उनको तस्बिर, कस्तो दिन आयो आज रुँदै जलाउनु पर्यो। नागरिकता बनाइदिनु बा, पासपोर्ट बनाउनु पर्यो, खाडी पुगेरै भए पनि दुई चार पैसा कमाउनु पर्यो। भोलिबाट भोलिबाट फेरि देशको सिमानामा हुन्छ यो सिरानी, भोलिबाट भोलिबाट फेरि देशको सिमानामा हुन्छ यो सिरानी। प्यारी आजको रात त तिम्रै छातीमा निदाउनु पर्यो। नागरिकता बनाइदिनु बा, पासपोर्ट बनाउनु पर्यो, खाडी पुगेरै भए पनि दुई चार पैसा कमाउनु पर्यो। भन्ने गर्थे तिमी जुन हौ साँच्चै जुन भइदियो, भन्ने गर्थे तिमी जुन हौ साँच्चै जुन भइदियो, र त एउटा उदाउँदा जहिले अर्को अस्ताउनु पर्यो। नागरिकता बनाइदिनु बा, पासपोर्ट बनाउनु पर्यो, खाडी पुगेरै भए पनि दुई चार पैसा कमाउनु पर्यो। भन्ने गर्थे तिमी जुन हौ साँच्चै जुन भइदियो, र त एउटा उदाउँदा जहिले अर्को अस्ताउनु पर्यो। मेरो लागि त मालिक वचन छँदैछ, चड्कन छँदैछ, भाँडो रित्तिए पनि रित्तियोस् हजुर, अगाउनु पर्यो। धन्यवाद।
भाँडो रित्तिए पनि रित्तियोस् हजुर, अगाउनु पर्यो।
हजुर,
मैले पैसा कमाउनु पर्छ, मलाई नागरिकता बनाइदिनु हैन।
एकदम
आजको रात चाहिँ म प्यारीकै काखमा, प्यारीकै छातीमा निदाउँछु जस्ता भावहरू समेटेर यो गजल सिर्जना लेख्नुभयो।
आफ्नै छातीमा निदाउनु, प्यारीकै छातीमा निदाउनु पर्यो।
यो गजल तपाईँले लेख्दै गर्दाखेरि कोही व्यक्तिको जीवनमा हैन ठ्याक्कै तपाईँले अनुभूति गरेको त्यस्तो खालको मेल खाएको छ?
धेरै छन्। विशेष गरी म पनि केही समय पहिले तपाईँको चाहिँ परदेशिन खोजेको थिएँ, तर मेरो स्वास्थ्यको कारणले गर्दाखेरि भएन। म पनि दुबई पुगेर फर्किएको मान्छे हुँ होइन। कुनै एउटा राम्रै म्यानपावरबाट इन्टरभ्यू दिएर म निःशुल्कै रूपमा दुबई गएको हुँ। तर मसँगै जानेहरूको त्यो गुनासो गर्दै गर्दाखेरि मैले स्वयं आफूले पनि अब घर छोड्नुको पीडा, त्यो माथि पनि देश छोड्नुको पीडा, आफ्नो नछोडौँ भने पनि आफ्नो घर परिवार नाजुक छ, छोडौँ भने पनि त्यो आत्मीयता होइन, त्यस कारणले पनि मैले त्यो लेखेको थिएँ।
एउटा नेपाली छोरो, एउटा नेपाली श्रमिक जब मुगलान पस्छ, प्रदेश छिर्छ र प्रदेशमा अलि समय बिताइसके पछाडि एउटा कल्पनामा आफ्नो घर परिवार समुदायलाई हेर्दा कसरी हेर्छ?
अब सबैको हेराइ आफ्नो आफ्नो होला, त्यो फरक कुरा हो। तर म चाहिँ त्यो ठाउँमा भएको भए पहिलो कुरो त रहर परदेशिनु बाध्य, रहर कसैलाई पनि छैन, यो बाध्यता हो नेपालीको।
अर्को कुरा अब कतिपय ठाउँमा चाहिँ अब हामी छोरा मान्छेलाई भन्दा पनि छोरी मान्छेलाई चाहिँ अलिकति हेर्ने दृष्टि चाहिँ फरक हुँदो पाएको छु मैले। पैसा रहन्जेलसम्म चाहिँ सबै कुरा आत्मीयता भयो, उहाँले पैसा जहाँ चाहिँ दुई चार पैसा जम्मा गरेर पठाउनुहुन्छ, घर परिवार धान्न अथवा घरको गर्न पठाउनुहुन्छ। तर आइसके पछाडि चाहिँ ओहो फल्ना भन्ने त्यस्ता समाजहरू पनि अझै पनि छ। तर त्यो चाहिँ हुनु हुँदैन, यो चाहिँ विकृति है, यो चाहिँ चिर्नुपर्छ भन्ने जस्तो लाग्छ।
अब यहाँ कतिपय महिलाहरूलाई आरोप पनि लगाइन्छ नि, विदेशमा गइसके पछाडि आफ्नै कारणले गर्दाखेरि ऊ त्यहाँ बिग्रिराखेको हुन्छ भन्ने खालको आरोपहरू पनि आउँछन् कतिपय महिलालाई। यो आरोपमा तपाईँको धारणा चाहिँ के छ?
मेरो चाहिँ त्यो गलत हो हैन। अब सबैभन्दा पहिलो कुरो उहाँ त्यति सहज हुँदैन बिग्रेर हिँड्न, किनभने हामी साउको काम, पहिलो कुरा त साउको अर्काको काम गर्न जाँदैछौँ। हामी नेपालमा त तपाईँको चाहिँ काम गरिरहँदाखेरि स्वयं म आफू नेपालमा गर्दा काम गरिरहँदाखेरि मसँग आधी घन्टाको टाइम निकाल्न पनि मलाई धेरै धाउधाउ पर्छ भने त्यो त अर्काको ठाउँ हो। त्यहाँ अर्काको ठाउँको कारणले गर्दाखेरि चाहिँ त्यति जति हामीलाई यहाँ चाहिँ हाम्रो मानसिकतामा सोचिन्छ त्यो चाहिँ एकदम गलत हो। यस्तो सोच कसैले पनि नराखिदिनु होला, किनभने उहाँ टाइम नै मिल्दैन, आफ्नो बिजी व्यस्तताको कारणले गर्दाखेरि उहाँ टाइम मिल्दैन। यो चाहिँ यो एकदम यो सोच चाहिँ हटाउनुपर्छ, मानसिकबाट हटाउनुपर्छ जस्तो लाग्छ मलाई चाहिँ।
विदेशमा जाँदै गर्दाखेरि आफ्नो घर परिवारको यादले हैन कतिको सताउँछ, त्यसले आम मान्छेहरूलाई चाहिँ त्यहाँका श्रमिकहरूलाई हैन परिवारको याद सम्झनाले कतिको प्रभाव पारिराखेको हुन्छ उनीहरूको दैनिकीसँग, उनीहरूको काम क्रियाकलापसँग?
पहिलो कुरो त जस्तो सुकै हो भए तापनि आफ्नो घर परिवारको याद त आइहाल्छ। जतिसुकै सुख साइलमा बसे पनि परिवार भनेको परिवारै हो। बाहिर गइसके पछाडि हुन त मैले त्यो क्षण त भोगेको छुइनँ, तर मैले जब 22 दिन पछाडि म पनि फर्केको हो होइन, दुबईदेखि 22 दिनसम्म फर्किँदाखेरि त्यहाँको धेरै कुराहरू चाहिँ त्यहाँ बस्ने हाम्रो दाजुभाइसँग मैले कुरा गर्दाखेरि चाहिँ उहाँले चाहिँ भनेअनुसार बिरामी हुँदाखेरि पनि एकले अर्काले टच गर्न सकिँदैन। हेर्नुहोस्, त्यस्तो सिचुएसन छ। अब त्यहाँ न त तपाईँको बिरामी हुँदाखेरि हस्पिटल झट्टैसँगले जान पाइन्छ, कम्पनीको रुल्स अनुसार हुन्छ, त्यहाँ वेट गर्नै पर्यो। त्यो बेलामा काहीँ कतै हुन्छ भन्ने अर्को तनाव। अर्को कुरा चाहिँ अब हामी पहिलो कुरो अर्काको ठाउँमा जाँदैछौँ, हामी खुलेर पनि तपाईँको चाहिँ त्यहाँ आफ्नो स्वास्थ्य चेक गर्न सक्दैनौँ। त्यो कारणले त्यो माहौलमा घर परिवारको असाध्यै धेरै सम्झना हुन्छ
विदेशमा रहँदाखेरि हैन कतिपय नेपालीहरू बिहान साँझ राम्रै खायो राम्रै सुत्यो, तर बिहान उठ्दाखेरि चाहिँ ऊ मृत्युवरण गरिसकेको, मरिसकेको भन्ने खालकाहरू पनि हुन्छन्।
एकदम।
विशेष गरेर कसरी त्यहाँ चाहिँ धेरै जसो नेपालीहरूको मृत्यु हुने गर्छ?
पहिलो कुरो त कामको थकाइ, अर्को कुरा मानसिक तनाव। अब सहज सोचे जस्तो सरल तरिकाले हस्पिटल जान पाइँदैन। त्यहाँ चाहिँ एकदम लास्ट अवस्था एकदम गाह्रो भइसके पछाडि मात्रै हस्पिटल रिफर हुन्छ। त्यस कारणले पनि चाहिँ धेरै कुरा चाहिँ मानसिक तनाव, हार्ट एट्याक हुने एकदम प्रबल सम्भावना देख्छु मैले चाहिँ, मैले बुझेअनुसार चाहिँ है।
मानसिक हुन्छ। हजुर फेरि अर्को एउटा सिर्जना सुनौ।
हुन्छ, म एउटा रचना सुनाउँछु। ईश्वरले रचेको कानुनमा नअटाएको, ईश्वरले रचेको कानुनको दफामा नअटाएको, एक आँसु म हुँ आफ्नै आँखामा नअटाएको। ईश्वरले रचेको कानुनको दफामा नअटाएको, एक आँसु म हुँ आफ्नै आँखामा नअटाएको। कतिखेर पोखेला बास यही इन्तजार छ, पानी जस्तो भयो खुसी कर्कौलामा नअटाएको। मूलबाट डोरिँदै पँधेरो बन्ने रहर पुरा भएन, मूलबाट डोरिँदै पँधेरो बन्ने रहर पुरा भएन। म त्यही चुइने पानी हुँ धारामा नअटाएको, ईश्वरले रचेको कानुनको दफामा नअटाएको, एक आँसु म हुँ आफ्नै आँखामा नअटाएको। मूलबाट डोरिँदै पँधेरो बन्ने रहर पुरा भएन, म त्यही चुइने पानी हुँ धारामा नअटाएको। त्यो अब स्वर्ग जाला कि नर्क जाला दागबत्ती पाएन, त्यो अब स्वर्ग जाला कि नर्क जाला दागबत्ती पाएन, एक बेसारे लास थियो चितामा नअटाएको, ईश्वरले रचेको कानुनको दफामा नअटाएको, एक आँसु मोह आफ्नै आँखामा नअटाएको, धरती धरती जत्रो छातीमा नअटाएकी एक तिमी हौ, धरती धरती जत्रो छातीमा नअटाएकी एक तिमी हौ, धरती जत्रो छातीमा नअटाएकी एक तिमी हौ, अर्को लिम्पियाधुरा लिपुलेको सिमानामा नअटाएको, ईश्वरले रचेको कानुनको दफामा नअटाएको, एक आँसु मोह आफ्नै आँखामा नअटाएको, धरती जत्रो छातीमा नअटाएकी एक तिमी हौ, अर्को लिम्पियाधुरा लिपुलेको सिमानामा नअटाएको। धन्यवाद।
एउटा धरतीमा नअटाएको तिमी हौ,
अर्को लिम्पियाधुरा
लिम्पियाधुरा लिपुलेक पनि सिमानामा अटाएको छैन, अतिक्रमण गर्ने एउटा राष्ट्रभाव समेटिएको यो सृजना आफ्नो प्रेमिकासँग तुलना गर्दै लेख्नुभयो।
सिमानामा नअटाएको, एकदम हजुर।
विशेष गरेर यसरी सृजनाहरू तपाईँले कस्तो खालको समयमा गर्नुहुन्छ?
जतिखेर एउटा परिवारको याद, अर्को चाहिँ जब जब देशका सिमाना मिचिएका समाचारहरू सर्पष्ट आउने गर्छन् सामाजिक सञ्जालमा, त्यो कारणले गर्दाखेरि, किनभने माया देशसँगै परिवारको हुन्छ, पहिलो कुरो परिवार त्यसपछि देश जस्तो लाग्छ मेरो आफ्नो विचारमा चाहिँ। अनि त्यो मायामा परिवारसँगै देशलाई सँगै र स्वत सबैजनाले, मैले अघि पनि भनिसकेँ, मैले बुझेअनुसार चाहिँ यसरी पनि बुझाउन सकिन्छ है। मैले फेरि पनि भन्छु, मलाई गजलका शेरहरूभित्र म तीभित्र म लेख्न सक्दिनँ होइन, कविताका बिम्बभित्र म लेख्न सक्दिनँ। त्यही कारणले गर्दाखेरि कतिपय कुराहरूमा म शीर्षक राख्दिनँ, नराख्न, म आफ्नोलाई मनमा जे लाग्छ त्यही लेख्ने र यसरी नै सुनाउने गर्छु सामाजिक सञ्जालतिर।
तपाईँ अहिले कविता सुनाउनुभयो, अलि अगाडि गजल पनि सुनाउनुभयो।
हजुर।
गजल, कविता, मुक्तक लगायतको क्षेत्रमा तपाईँले निरन्तर कलम चलाउँदै आउनुभएको छ। तपाईँले जे भने पनि ती सृजनाहरूमा र यहाँलाई यी विधामध्ये अलिकति मनपर्ने विधा चाहिँ कुन हो?
मलाई कविता, गद्य कविता मनपर्छ।
गद्य कविता मनपर्छ।
हजुर।
किन, के कारणले गर्दा गद्य कविता मनपर्छ?
मैले चाहिँ सुरुवात गर्न पनि यहीबाट सुरु गरेको पनि हुँ। कविता मध्येमा म तपाईँको चाहिँ गाउने कविता, अरू कविताहरू म लेखेको छुइनँ आजसम्म होइन। गद्य कविता चाहिँ म आफैले पनि लेख्ने गर्छु र सुन्दाखेरि पनि एकदम ठेट भने जस्तो लाग्छ क्या त्यसमा चाहिँ। अब यो कवि मैले अघि पनि भनिसकेँ, फेरि पनि म दोहोऱ्याउँछु, मलाई कविताको बिम्बहरूमा म लेख्न सक्दिनँ, तर एकदम जे हो त्यही चाहिँ भन्दाखेरि चाहिँ मलाई आनन्द मिल्छ।
यथार्थ कुराहरूलाई
यथार्थ कुरालाई चाहिँ समेट्दाखेरि चाहिँ एकदम आनन्द लाग्छ।
समेट्नुहुन्छ।
विशेष आनन्द लाग्नेको मेरो नि त्यही नै, अनि लेखन पनि मेरो त्यही नै हो।
एउटा पूर्ण कविता सिर्जना गर्नका लागि कस्तो तयारी गर्नुपर्छ, कुन कुन तयारी गर्नुपर्छ?
हजुर। मैले चाहिँ के गरिराखेको छु भने, पहिलो कुरो म अघि पनि भनिसकेँ, म हिँड्दै गर्दाखेरि के दृश्यहरू देख्छु, पहिलो कुरो त्यो दृश्यलाई अवलोकन गर्छु। अनि त्योबाट चाहिँ के के भइरहेको कुनै घटना छ भने ती घटनालाई समेट्दै अनि अब यसरी चाहिँ कसरी दर्शकहरूको आकर्षण गर्न सकिन्छ अथवा ठेट कुराले चाहिँ सत्यता यो है भनेर कसरी गर्न सकिन्छ भनेर चाहिँ म यसरी नै तयारी गर्छु।
तपाईँले सृजना गर्दै गर्दै अगाडि बढ्दै गर्दाखेरि कतिपयले तपाईँका सृजनाहरू सुन्नुहुन्छ, उहाँहरूको प्रतिक्रिया चाहिँ कस्तो पाउनुहुन्छ त?
उहाँको प्रतिक्रियाहरू चाहिँ एकदम खुसी लाग्छ। कहिलेकाहीँ त अग्रजहरूले पनि चाहिँ यो एकदम राम्रो छ, अगाडि बढ भन्दै गर्दाखेरि चाहिँ धेरैजना अग्रजहरूले चाहिँ यो कुरा गरिरहँदाखेरि चाहिँ असाध्यै खुसी मिल्छ अनि थप ऊर्जा मिल्छ अनि फेरि यसरी नै गर्ने गर्छु।
आफूलाई सृजनामा अझ अब्बल बनाउनुको लागि, तिखार्नका लागि होइन, कतिको अध्ययन गर्नुहुन्छ, के छ बानी?
अध्ययन गर्न त रहर लाग्छ, तर बाध्यता यही हो। अर्का बिहान तपाईँको म त्यस्तै 4-5 बजे उठ्छु। उठिसके पछाडि अब ड्युटी जाने तयारी गऱ्यो, खाना बनायो होइन, सानो बाबु छ, अनि बाबु छन्। अब बाबु भइसके पछाडि म आफैले खानासाना बनाउँछु ओर्छु। अब वाइफ घरको यता त्यता गर्दाखेरि ठिक भइहाल्छ। अनि दिनभरि ड्युटी व्यस्त त म ड्युटीमा हुन्छु क्या, एकदम व्यस्त ड्युटीमै हुन्छु। अब ड्युटी फेरि मेरो एकदम लामो समय 12 घन्टा, कहिले काहीँ त 14 घन्टा परिदिन्छ। त्यो कारणले गर्दाखेरि चाहिँ म किताब चाहिँ त्यति पढ्न भ्याउँदिनँ। फुर्सदको समयमा सामाजिक सञ्जालै हो मैले हेर्ने भनेको।
तपाईँ एउटा सिर्जनालाई होइन सिर्जना गरिरहनु भएको छ, अर्को पशुपतिको जागिर भन्नुभएको छ होइन, पशुपतिमा त्यहाँ हरेक दृश्यहरूले मेरो मन पोल्छ भन्नुभएको छ, कतिको मनलाई थमाएर बस्नु भएको छ?
हजुर हजुर हजुर। आज म भन्ने है, मलाई कसैले के रहर छ भन्यो भने मलाई मर्न मन लाग्छ।
भन्नुहोस्।
थाहा छैन, मलाई मेरो एउटै मात्रै केही कुराहरू दिमागमा घुम्थ्यो भने म मरिसके पछाडि मेरो बाबालाई भेट्छु। मैले चाहिँ मेरो बाबा बाल्यकालमा गुमाएको, अनि एकदम सामान्यभन्दा पनि अत्यन्तै सामान्य परिवार, एकदम निम्न स्तर, गाउँको गरिबी। मेरो घरमा कुनै बेला मैले गाउँघरतिर खसी काट्दै दाइ होइन, त्यो बचपनलाई मैले सम्झिन आयो हजुरले भनिरहँदाखेरि। बचपनमा अहिले पनि म माछा मासु असाध्यै मन पराउने मान्छे, बच्चा बेलामा झन् कस्तो थियो होला होइन, त्यो म आफैले मन पराइसकेपछि फिल गर्छु। मैले कसैको घरमा माछा मासु लिन जाँदाखेरि पैसा तिर्न सक्दैन भनेर लुकाएको क्षणहरू पनि छन्। अनि त्यो क्षणले गर्दाखेरि र अनि मेरो बाबा सानो उमेरमा चाहिँ अब डेथ भइसके पछाडि चाहिँ मलाई एउटै मात्रै रहर छ, मेरो बाबालाई भेट्छु। म भेट्नको लागि पनि म मर्नुपर्छ। मेरो दिमागमा केही घुम्छ भने यही नै हो। त्यही भएर पनि म सामाजिक सञ्जालमा धेरै ठाउँमा म यही भन्ने गर्छु, मेरो केही कसैले के रहर छ भने मलाई मर्नु मात्रै रहर छ होइन। यसरी यसरी गर्दै गर्दाखेरि बिचमा मैले विवाह गरेँ। विवाह गरिसकेपछि बाबु भए। बाबु पनि एकदम लामो समय हस्पिटल भयो होइन। एकदम अब त्यो बाबुको छुट्टै छ कहानी, यहाँ भनेर साध्य छैन, म भन्न सक्दिनँ। लामो समय हस्पिटल बसेपछि भगवान्को मुखबाट खोसेर ल्याउन सफल भएँ। धेरै मिहिनेत गरिसके पछाडि होइन, मसँग भएका केही अब त्यो आफ्नो पाटो छँदैछ होइन, सब सकेरै मैले एकदम मेहनतपछि छन्। अहिले एकदम खुसी लाग्छ, कहीँ जाँदा पनि बाबा भनेर बाबुले बोलाउँछन्। भर्खर ताते ताते बोली फुट्न थालेको छ, 3 वर्षका भए अहिले बाबु। अनि अहिले चाहिँ होइन रहेछ, मैले बाटो चाहिँ यो चाहिँ मैले आफूलाई कन्ट्रोल गर्नुपर्छ भनेर चाहिँ म आफूलाई कन्ट्रोल गर्छु घरिघरि, तर दिमागमा चाहिँ त्यही घुम्छ।
तपाईँले अघि भन्नुभयो होइन, म मरेँ भने आफ्नो पितालाई, मेरो पितालाई, मेरो दिवङ्गत हुनुभएको आफन्तलाई भेट्न पाउँछु, उहाँहरूसँग भेट हुन्छ भन्नुभयो। तर एउटा तपाईँ छोरो भएर त्यसरी सोचिरहनु भएको छ, तर तपाईँ आफ्नै छोरा भनौँ न, अहिले जसलाई हस्पिटलको लामो बसाइपछि ईश्वरको मुखबाट बचाएर ल्याएँ भन्नुभएको छ, उहाँले त तपाईँलाई साक्षात एउटा भगवानको रूपमा प्रत्यक्ष दर्शन पाइरहनु भएको छ नि, त्यो बच्चाले, त्यो अज्ञान बच्चाले प्रत्यक्ष सधैँभरि देखिरहनु पर्दाखेरि होइन, कहिलेकाहीँ अब त्यतापट्टि चाहिँ सोचाइ हुन्छ कि हुन्न?
हजुर, अति दाइ हुन्छ। कस्तो हुन्छ नि, अब चाहिँ मैले यो गलत बाटो होइन, मेरो बाबुलाई मैले जसरी भए पनि चाहिँ राम्रो शिक्षा दीक्षा र संस्कार दिएर मैले हुर्काउनु छ। मलाई थप जिम्मेवारी बढेको छ। सँगै मैले अब विवाह गरेको छु, मसँग परिवार जोडिएको छ। अब झन् वृद्ध हुनुभएको छ आमा होइन, आमालाई पनि मैले आफूले नै हेर्नुपर्ने सिर्जना भएको कारणले गर्दाखेरि त्यतापट्टि अलिकति छोडेर रचनाहरूतिरै रमाइलो गर्ने गर्छु। अहिले चाहिँ आफ्नो मन चाहिँ भुलाउने एउटा बाटो भएको छ।
अघि तपाईँले एउटा प्रसङ्ग ल्याउनु भएको थियो, महिलाको बारेमा पनि म सिर्जना गर्छु भनेर, त्यो सुन्न पाइन्छ?
हजुर, अवश्य पाइन्छ दाइ। मैले विशेष गरी आज मैले मोबाइलमै लिएर आएको छु। मैले डायरीमा पोख्ने गर्छु धेरै जस्तो चाहिँ बाबाहरू, आज मैले मोबाइलमै लिएको छु। यो चाहिँ त्यो सामाजिक सञ्जालमा असाध्यै माया पनि गरिदिनु भएको गजल हो। गजल चाहिँ यस्तो छ। हाम्रो समाज कम्तीमा पनि यत्तिको बुझकारी हुनुपर्छ, हाम्रो समाज कम्तीमा पनि यत्तिको बुझकारी हुनुपर्छ कि महिनावारीमा पनि नारी सबैकी प्यारी हुनुपर्छ। चुरोट सुर्ती खुलेआम बेच्दा प्याट किन लुकाएर, चुरोट सुर्ती खुलेआम बेच्दा प्याड किन लुकाएर, यो स्वास्थ्य सुरक्षाको कुरा हो, सबैलाई जानकारी हुनुपर्छ। हाम्रो समाज कम्तीमा पनि यत्तिको बुझकारी हुनुपर्छ कि महिनावारीमा पनि नारी सबैकी प्यारी हुनुपर्छ। यो सृष्टि निरन्तर चलिरहन कम्तीमा एउटै कुरा चाहिन्छ। यो सृष्टि निरन्तर चलिरहन कम्तीमा एउटै कुरा चाहिन्छ कि सबै अमर हुनुपर्छ, कि यो धरतीमा नारी हुनुपर्छ। हाम्रो समाज कम्तीमा पनि यत्तिको बुझकारी हुनुपर्छ। एक रात बिताएकै भरमा पुरुषहरू बाउ बनिरहँदा, एक रात बिताएकै भरमा पुरुषहरू बाउ बनिरहँदा नारीलाई आमा बन्नकै लागि वर्षौं महिनावारी हुनुपर्छ। हाम्रो समाज कम्तीमा यत्तिको बुझकारी हुनुपर्छ कि महिनावारीमा पनि नारी सबैकी प्यारी हुनुपर्छ। यो छुनु हुँदैन, त्यो छुनु हुँदैन, अपवित्र नै बनाइदिन्छन्। यो छुनु हुँदैन, त्यो छुनु हुँदैन, अपवित्र नै बनाइदिन्छन्। शारीरिक भन्दा पनि अझै बढी मानसिक बिरामी हुनुपर्छ। हाम्रो समाज कम्तीमा पनि यत्तिको बुझकारी हुनुपर्छ कि महिनावारीमा पनि नारी सबैकी प्यारी हुनुपर्छ। महिनावारी नभोगी, प्रसव पीडा नभोगी पिता बन्न पाएका छौँ। महिनावारी नभोगी, प्रसव पीडा नभोगी पिता बन्न पाएका छौँ। ए कथित पुरुषहरू, हामीहरू नारीप्रति आभारी हुनुपर्छ। हाम्रो समाज कम्तीमा पनि यत्तिको बुझकारी हुनुपर्छ कि महिनावारीमा पनि नारी सबैकी प्यारी हुनुपर्छ। प्याड हट ब्याग पोषण खाना सफा नाना, नारीको हर पाइलामा पुरुषको पनि जिम्मेवारी हुनुपर्छ। हाम्रो समाज कम्तीमा पनि यत्तिको बुझकारी हुनुपर्छ कि महिनावारीमा पनि नारी सबैकी प्यारी हुनुपर्छ। धन्यवाद।
महिनावारीमा पनि सबैको प्यारी हुनुपर्छ नारी, है?
अवश्य।
एउटा नारीको पीडालाई गजलमा उतार्नुभयो, चित्रण गर्नुभयो।
हजुर।
तपाईँको गजलको वास्तविकता, त्यहाँ त्यसले भन्न खोजेको सन्देश र तपाईँको जीवनको, तपाईँका आफ्ना परिवारको, घरका नारीहरूमा यो बीच चाहिँ कतिको तारतम्यता मिल्छ?
हजुर। पहिलो कुरो चाहिँ यो महिनावारी भनेको मलाई चाहिँ म आफ्नो सोचाइबाट के भन्छु भने यो प्राकृतिक नियम हो। यो रोकेर रोक्न सकिँदैन। यो प्राकृतिकबाट भएको कारणले गर्दाखेरि यसलाई चाहिँ यो छुवाछुत अन्त्य हुनुपर्छ। मेरो परिवारलाई पनि म भन्छु यो मलाई बार्नु जरुरी छैन, होइन? होला मठ मन्दिरमा त्यो जानु अलग पाटो हो, होइन? मठ मन्दिरभन्दा बाहिरको कुरा चाहिँ हामीले यो बार्नु जरुरी म चाहिँ ठान्दिनँ। र मेरो वाइफलाई पनि चाहिँ यो समयमा मलाई त्यो रोक्नु ओर्नु मलाई त्यो मनै यो पहिलो कुरो यो एकदम हट्नुपर्छ भन्ने पक्षमा हो म चाहिँ।
तपाईँमा यो खालको भाव अलि पछि विकसित भयो कि तपाईँमा सानैदेखि यस्तो खालको आचरण थियो?
होइन, मलाई सानैबाट हो यो कुनै पनि यो प्राकृतिक कुराहरू चाहिँ जब मैले बुझ्ने भइसकिसके पछाडि चाहिँ यो कुरा चाहिँ म चाहिँ मान्दिनँ। अब मठ मन्दिर जानु भनेको त अलग पाटो होला, यसको लागि चाहिँ म अनभिज्ञ छु। तर मैले चाहिँ मेरो भान्सामा होस् चाहे कहीँ पनि बारेको अहिलेसम्म छैन। र बार्नु उनले भन्ने गर्छन् कहिलेकाहीँ, होइन नगर्नु यो कुरा चाहिँ बार्नुपर्छ भन्छ, होइन यो प्राकृतिक नियम हो, यो मलाई चाहिँ जरुरी पर्दैन।
अब एक प्रकारको आवाज त तपाईँको घरमा जीवन सङ्गिनीले नै उठाउनु भएछ, होइन, यसो नगर्नु भनेर।
हजुर। हजुर।
अब आम तपाईँको समुदायहरूले चाहिँ तपाईँलाई के भन्नुहुन्छ?
हजुर। अहिलेसम्म त धेरैजनाले यो गजल सुनिसके पछाडि चाहिँ हो यो प्राकृतिक नियम हो, यसलाई चाहिँ यो अन्त्य हुनुपर्छ भन्ने सकारात्मक सोचाइमै हुनुहुन्छ। काहीँ कतै चाहिँ आमा बुवा जहाँ चाहिँ अब वृद्ध भएका हुनुहुन्छ उहाँहरूले चाहिँ अब होइन यो हामीले बारिराखेको हो, यो चाहिँ अब होइन हाम्रो संस्कार अनुसारै गर्नुपर्छ भन्ने छन् भने चाहिँ अबको पुस्ताहरूले चाहिँ यो प्राकृतिक हो, यसले चाहिँ मठ मन्दिर त अहिले अघि भनिसकेँ त्यो अलग पाटो रह्यो, यसलाई मैले मुछिनँ, तर घरभित्र चाहिँ यो चाहिँ एकदम अन्त्य हुनुपर्छ भनेर नि उहाँहरूले पनि चाहिँ साथ दिनुभएको छ। जुन चाहिँ यो गजल मैले चाहिँ धेरै ठाउँमा मैले सुनाइरहँदाखेरि चाहिँ पाएको छु।
कतिपय अन्धविश्वासमा हुनुहुन्छ अझै पनि, होइन?
अवश्य।
ठ्याक्कै त्यो छुँदा बित्तिकै मान्छेको मरण हुने हो कि, विषय लाग्ने हो कि, महापाप हुने हो कि, स्वर्गै नतरने हो कि भन्ने जस्तो गरेर त्यो महिनावारी भएकी, रजस्वाला भएकी एकजना नारीलाई त्यस्तो खालको विभेद गर्नुहुन्छ, होइन?
हजुर। अवश्य। हो।
कतिपय ठाउँमा त गोठमा अझै पनि गोठमा सुताउने, नयाँ डसनामा सुत्न नहुने, हैन, दुध खान नहुने, पोसिलो चिज खान नहुने भन्ने खालका मान्यताहरू छन्।
हो।
अब मान्छे त्यो रूढिग्रस्त समाजलाई जसले बुझ्दैन उहाँहरूको हृदयमा अब कसरी चेतना भर्न सकिन्छ होला तपाईँको विचारमा?
पहिलो कुरो अब हामी परिवर्तन हुनु जरुरी छ, घरबाट थाल्नुपर्छ होइन। अहिलेको जेनेरेसनमा हाम्रा भाइ बहिनीहरू धेरै परिवर्तनको सङ्घारमा छन्। पहिलो कुरो बा आमालाई पनि बुझाउन सक्नु पर्यो हामीले र बुझाउने कोसिस पनि गर्नु पर्यो। एक दिन होइन, दुई दिन होइन, हामी कैयौँ पटक चाहिँ राम्रोसँगले हामीले बुझाउन सक्यौँ भने परिवर्तन अवश्य सम्भव छ। किनभने यो प्राकृतिक नियम हो होला, त्यो परम्परादेखि संस्कारी आएको त्यो आफ्नो ठाउँमा छ, तर यो चाहिँ अब प्राकृतिक नियम हो। यो प्राकृतिक नियमको बारेमा चाहिँ हाम्रा दिदीबहिनीहरूलाई चाहिँ तपाईँको चाहिँ छुटाउनु हुँदैन अथवा चाहिँ त्यही किसिमको व्यवहार गर्नु हुँदैन है भन्ने चाहिँ म भन्छु। म चाहिँ परिवारहरू भयो अथवा भाइ बहिनीहरू भयो होइन, सबैजनाले आफ्नो बा आमालाई सम्झाउनु होला, छुवाछुत हुनु भएन, एउटै हो क्या। जहाँ छुवाछुत जहाँ चाहिँ अन्त्य त भइसक्यो भनेर हामी भन्ने गर्छौँ नि, अझै पनि कतिपय ठाउँमा चाहिँ छ, तर यो चाहिँ हुनु हुँदैन। यो मेरो यो बच्चैदेखि मेरो मान्यता होइन, किनभने हामी नेपाली हौँ, हामी दाजुभाइ दिदी सबै समग्र हामी नेपाली हौँ। यो नेपालीमा छुवाछुत यो संस्कार चाहिँ हट्नुपर्छ, मलाई चाहिँ यस्तो लाग्छ दाइ।
सिर्जनाले समाज परिवर्तनमा केही मात्रामा भूमिका खेलेको विषय त यहाँले इङ्गित गर्नुभयो। अझ कस्ता कस्ता विषयवस्तुहरू समेटिएर लेखन भयो भने समाज परिवर्तन हुन्छ होला जस्तो लाग्छ तपाईँलाई?
मलाई चाहिँ विशेष गरी चेतना, गाउँ समाज टोलमा चेतनाको एकदम अभाव छ। अझै पनि तपाईँको विकासित ठाउँमा पनि चाहिँ मान्छेहरू जानेर बुझपचाइराखेका छन् अथवा चाहिँ अन्जान नै छन्, त्यो आफ्नो पाटो रह्यो, तर एकदम चेतनाको आवश्यकता छ। त्यो कारणले गर्दाखेरि चाहिँ हाम्रो दिदीबहिनीहरू विशेष गरी मैले अहिले पनि चाहिँ दिदीबहिनीकै धेरै चाहिँ रचनाहरू लेखेर हिँड्ने गर्छु, लेखेको पनि छु, जहाँ चाहिँ एउटा नारीले विवाह गरिसके पछाडि समग्र घरमा पाउने यो भनेर चाहिँ मैले कवितामा पनि उतारेको छु। छन् एउटा कविता छ, म यही रचनाबाट उठाउँछु है त।
हस्,
नारी कविता मैले लेखेको छु, यो चाहिँ यस्तो छ। जन्म हुँदा छोरी थियौ पछि भयौ नारी, जन्म हुँदा छोरी थियौ पछि भयौ नारी, जन्मरूपी हेरी सबले मन मिलो पारी नारायण मन मिलो पारी। जन्म दिने आमालाई कति कष्ट भयो, जन्म दिने आमालाई कति कष्ट भयो, बाउ भनाउँदो नाक खुम्च्याउँदै नबोलेर गयो कठै नबोलेर गयो। न त तिम्रो गल्ती थियो छोरी भई आउन, न त तिम्रो गल्ती थियो छोरी भई आउन, आमालाई नि थियो होला रहर छोरो पाउन कठै रहर छोरो पाउन। पुरुषैको हात हुन्छ छोरा छोरी पाउन, भन्छन् पुरुषैको हात हुन्छ छोरा छोरी पाउन, किन सकेन पुरुषले वाइलाई पठाउन कठै वाइलाई पठाउन। बढ्दै गयौ पढ्दै गयौ साथमा थिनन् आमा, बढ्दै गयौ पढ्दै गयौ साथमा थिनन् आमा, दाइजोको कुरा उठ्न थाल्यो तिम्रो विवाहमा। सम्पत्तिमा दाज्न खोज्ने के रहेछौ र नारी, सम्पत्तिमा दाज्न खोज्ने के रहेछौ र नारी, हिजोसम्म छोरी थियौ आज त बुहारी तिमी आज त बुहारी। नौलो घर नौलो ठाउँ नौलो परिवेशमा, भित्रियौ नि पराई घरमा बुहारीको भेषमा कठै बुहारीको भेषमा। जन्म घर छाडी आयौ पर्यौ ठुलै घरमा, जन्म घर छाडी आयौ पर्यौ ठुलै घरमा, काम धन्दा सबले छाडे तिम्रै आस भरोसमा, नानो तिम्रै आस भरोसमा। झिसमिसेमा उठ्नु पर्ने घरको धन्दा गर्न, अरू सबै सुतेका छन्, कोही लाउँछन् घुर्न कठै, कोही लाउँछन् घुर्न। दैलो कुचो पूजापाठ चिया खाजा पनि, मन ढुकढुक भइरह्यो गल्ती भयो भनी कठै, गल्ती भयो भनी। कोही उठ्छन् 9 बजे, कोही 8 बजे, सासू बजै चिच्याइहाल्छिन् भ्याइनस पूजा पाठ कठै, भ्याइनस पूजा पाठ। 9:30मा ससुरालाई पर्छ खाना खान, ढिलो गरिस् भनी तेरा उखाल्दिन्छु कान भन्छन्, उखाल्दिन्छु कान। चिसो चिया कोही पिउँदैन तैले बुझ्नु पर्छ, तातो चिया सबको रुममा टाइममै पुग्नु पर्छ भन्छन्, टाइममै पुग्नु पर्छ। नन्द जान्छन् स्कुल बसमा, नन्द जान्छन् स्कुल पढ्न स्कुलैको बसमा, किताब कापी ठिक पार्नु छ ठिक्क पाउने 10मा भन्छन्, ठिक्क पाउने 10मा। बाबु उठ्छ 10 बजे तैँले ख्याल गर्नु, नुहाउने साबुन मन्जन ठिक पारेर राख्नु। जेठाजु र जेठानी नि जान्छन् पसल खोल्न, त त सानी बुहारी होस् हुन्न तैँले बोल्न भन्छन्, हुन्न तैँले बोल्न। जेठानीको आयो आवाज के हो कान नसुन्ने, स्कुटरको चाबी कता पर्यो कठै कुन्नी। जताततै भ्याउनु पर्ने तिमी त बुहारी, मिसिन हौ कि नारी हौ धन्न तिमी नारी कठै, धन्न तिमी नारी। धन्यवाद। यसरी मैले लेखेको थिएँ नारीको व्यथाहरू।
यसरी नारीसँग सम्बन्धित नारीवादी सिर्जनाहरू तपाईँले गर्दै गर्दाखेरि आम नारीहरूले तपाईँलाई के भन्नुहुन्छ, कसरी सम्मान गर्नुहुन्छ?
यो चाहिँ असाध्यै खुसी लाग्छ। अनि धेरै ठाउँमा मैले अघि पनि भनिसकेँ, सामाजिक सञ्जालको प्लेटफर्ममा धेरैचोटि यस्ता कविताहरू, यस्ता रचनाहरू सुनाउँदै गर्दाखेरि चाहिँ उहाँहरू चाहिँ एकदम सकारात्मक हुनुहुन्छ, मलाई असाध्यै हौसला दिनुहुन्छ। साँच्चीकै मेरो कथा लेखेर यसरी सुरुवात भयो, साँच्चीकै यस्तै पीडा भएको थियो, तर अब यो चाहिँ हुनुहुन्न, हामी पनि चाहिँ तपाईँहरूका रचनाबाट चाहिँ एकदम परिवर्तन गर्नको लागि घर परिवारसँग सल्लाह गर्ने गर्छौँ भनेर उहाँहरूले पनि चाहिँ भनिरहँदाखेरि चाहिँ खुसी लाग्छ दाइ।
तपाईँले मूलत आफ्ना सिर्जना सुनाउने थलो सामाजिक सञ्जाललाई बनाउनु भएको छ।
हजुर।
औपचारिक कार्यक्रमहरूमा किन जान मन लाग्दैन कि या संजोग जुरेको छैन कि के छ?
एउटा कुरो संजोग पनि त्यति जुरेको छैन, अर्को चाहिँ मैले अघि पनि भनिसकेँ, म असाध्यै व्यस्त हुन्छु दाइ।
व्यस्तताको कारण।
व्यस्त हुन्छु, किनभने मेरो घर परिवार धान्नु छ, सामान्य रूपमा काम गरेर गर्ने मान्छे होइन, झट्टैसँगले भनेर पनि फुर्सद नहुने, अब त्यो कारण पनि हो। अब बोलाउन त साहित्यिक कार्यक्रममा धेरैजनाले बोलाउनु पनि भएको हो, कार्डसम्म पठाउनु भएको छ, घरिघरि रिसाउनु पनि हुन्छ होइन, अब आइदिनुहोस् भन्नुहुन्छ, तर रहर नभएको होइन, असाध्यै रहर छ।
रहर हुँदाहुँदै पनि व्यस्तताले जान भ्याउनु भएको छैन।
व्यस्तताको कारणले गर्दाखेरि चाहिँ। हजुर।
तपाईँको बाल्यकाल चाहिँ कसरी बित्यो सङ्खुवा सभामा?
बाल्यकाल चाहिँ एकदम छुट्टै कहानी छ दाइ है। यो कहानी मैले एकदम छोटोमा भने, म एकदम सामान्य परिवारमा हुर्किएको मान्छे छोरा, सानैमा बाबा बिताइसकेको, गुमाएको, घरमा मामुले अक्षर चिन्नु भएको छैन। एक त त्यो ठाउँमा माध्यमिक शिक्षा पढ्नको लागि त धेरै टाढा, त्यहाँ प्राथमिक शिक्षा पढ्नको लागि पनि हामी घन्टौँ जानुपर्छ, घन्टौँ हिँडेर जानुपर्ने पातलो बस्ती। त्यो कारणले गर्दाखेरि मैले राम्रोसँगले पढ्न पनि पाइनँ। आज म खुलस्त रूपमा मैले भनिदिँदै, मेरो शिक्षा भनेकै सामाजिक सञ्जाल हो। मैले आफ्नो नाम लेख्न पनि सिकेको भनेको सामाजिक सञ्जालबाटै हो। यस्तोसम्म पनि भेटेको छु कि दाइ, अब यो एकदम लामो कहानी छ, मैले सर्टकटमा भने कुनै समयमा मैले यो सामाजिक सञ्जाल, यो फेसबुक माध्यमहरूबाट सिक्दै गर्दाखेरि धेरैजना साथीहरूलाई मैले हात जोडेर होइन यो कसरी चलाउनुपर्छ भनेर चाहिँ सिक्दै गर्दाखेरि चाहिँ उहाँहरूले चाहिँ त्यो समयमा 400-500 रुपियाँ पैसा माग्नु भएको थियो। अब कस्तो मसँग त्यो 400-500 त के 4-5 रुपियाँ पनि गोजीमा नहुने मान्छे सकिनँ। तर मैले धेरै यो मोबाइलको चलाउँदा चलाउँदै चलाउँदा चलाउँदै मैले के गरेँ, कसरी आइडी बनाएँ अझै पनि मलाई थाहा छैन। जहाँ चाहिँ अझै पनि त्यतिखेर बनाएको आइडी, फेसबुक आइडी अझै पनि चलिराखेको छ। त्यो कारणले गर्दाखेरि मैले सबै कुरा सिक्ने माध्यम चाहिँ सामाजिक सञ्जाल बनाएको छु। अनि अर्को कुरा, म घरबाट भागेर हिँडेर काठमाडौँ आइपुगेको मान्छे। हेर्नुहोस्, म काठमाडौँ आउँदाखेरि 12-13 वर्षको थिएँ। 12-13 वर्षको थिएँ। मैले कैयौँ रातहरू सडकमा बिताएको छु। अहिले तितो शब्दमा भन्दाखेरि अनाथ भनौँ अथवा त्यो के भन्छ अब खाते नै भनिँदछ, एउटा ठेट शब्दमा भन्दै गर्दै यो तपाईँहरूप्रति क्षमा पनि माग्छु, कसैलाई पनि यो कुराले चाहिँ असजिलो महसुस भएको छ भने। तर ती भाइ बहिनीहरूसँग धेरै रात बिताएको छु, सडकका गल्लीहरूसँग अथाह माया बोकेको छ। कैयौँ रात मैले मछेटलाई चाहिँ आहारा भनेको छु। त्यो क्षणहरू अझै पनि छ। गोपकृष्णको घर के अरे हलको अगाडि, एउटा गोपकृष्ण फिल्म हलको अगाडि धोबी खोलाको पुलमुनिको त्यो तपाईँको चाहिँ पानीको त्यो नालीमा कैयौँ रातहरू बसेका छन्। आफ्नो पेट भर्नको लागि फोहोरको थुप्रोमा गएर आफ्नो पेट भरेको सम्झना छ। काठमाडौँमा त्यत्तिकै टिकेको छैन दाइ, एकदम लामो सङ्घर्ष, एकदम त्यो क्षणहरू सम्झिँदाखेरि त दुःख लाग्छ असाध्यै
त्यसरी तपाईँ भनौँ न एउटा सडक बालबालिका जस्तै भएर तपाईँको भनाइअनुसार
एकदम।
सहरमा बजारमा व्यवहारिसी बन्नुभएका अन्य बालबालिकालाई आफ्नो साथी बनाएर हिँड्नुभयो।
हजुर
त्यो त्यसरी आफूलाई प्रस्तुत गर्दै गर्दाखेरि आम मान्छेहरूले त्यति बेला गर्ने व्यवहार दृष्टिकोण कस्तो हुन्थ्यो?
दाइ, हामी तपाईँको चाहिँ काठमाडौँमा गल्ली गल्लीमा जहाँ मिठा खानेकुरा अरूले फालेका खाना खाइसक्थे, खाना खाइसकेसके पछाडि डस्टबिनमा आउँथ्यो होइन। अनि ती खाँदै गर्दाखेरि अब ती लगाएको तुच्छ शब्दहरू त अहिले वर्णनै गर्न सक्दिनँ, जहाँ मैले सामाजिक सञ्जालमा पनि पोस्ट गरेको छु। अलिक अब त्यो लामो छ, अलिक कुनै समय मिलेछ भने फेरि पनि यो कुरालाई अगाडि बढाउँला। त्यस पछाडिको ती होइन, मैले पनि केही गर्नुपर्छ भनेर मैले गोपकृष्ण हलभित्र काफे थियो, होटल थियो, मैले त्यहाँ एकजना दाईलाई धन्यवाद, उहाँ को हुनुहुन्छ अझै पनि मलाई याद छैन, मैले उहाँलाई चाहिँ एउटा काम खोजिदिनु भनेर मलाई त्यहाँ चाहिँ भाँडा मस्काउने काम लगाइदिनु भएको थियो। भाँडा मस्काउँदै गर्दाखेरि दाइ मलाई थाहा थिएन किचनभित्र भाँडा मस्काउने मान्छेलाई छिर्न दिँदो रहेनछ। अनि म किचनभित्र छिर्दाखेरि चाहिँ मलाई कुकमेनले, अब होइन कुकमेनले भनिन्थ्यो, कुकमेनले मलाई डाडुले टाउकोमा पनि हानेको छाड छ क्या, बिर्सेको छैन हेर्नुहोस् होइन। त्यो क्षणहरू त्यसरी काठमाडौँमा सङ्घर्ष गरेको मान्छे हो। त्यतिखेर मेरो 450 रुपियाँ स्यालेरी थियो, मन्थली तोकिएको थियो। मैले त्यो 450 रुपियाँ बचाउनको लागि दाइ नालीमा बस्ने गर्थेँ। मसँग न कोठा थियो न के थियो होइन। त्यो क्षण अझै पनि सम्झना छ। कतै एकजना बहिनीले, दिदीले मलाई चाहिँ लगेर उहाँको रुममा राख्नु भएको थियो होइन। उहाँको छोर भाइ जस्तो मानेर हामी चाहिँ उहाँले केही समयसम्म मलाई साथ दिनुभएको थियो। त्यो क्षणहरू सँगसँग त्यो पल मैले सामाजिक सञ्जालमा पोस्ट छ खोज्दै जाँदाखेरि होइन, अलि पछि मैले अघि पनि भने चाहिँ म आफ्नो नाम पनि लेख्न नजान्ने मान्छे, यही सामाजिक सञ्जालबाट सिकेको कुरा हो। अझै अहिले पनि मैले लेखेका रचनाहरू अशुद्ध हुने गर्छन्। मैले जे तरिकाले मैले लेखेको जो म बिर्स, किनभने सम्झना एउटा थियो, कोर्छु त्यही भनेर कोर्छु, तर पछि पढ्दाखेरि त्यो त बिर्सिसकेको हुन्छ, त्यो भएर अशुद्ध हुँदैन। कहिलेकाहीँ म भुल्ने बाटो चाहिँ त्यो हो हेर्नुहोस्। त्यो कारणले गर्दाखेरि काठमाडौँको सङ्घर्ष धेरै लामो छ दाइ, एकदम दुःखद क्षण छ हेर्नुहोस्।
तपाईँले 13 वर्षकै उमेरमा आफ्नो आमालाई छोडेर काठमाडौँ आउने परिस्थिति चाहिँ कसरी बन्यो?
घरको अवस्था एकदम नाजुक। हामी चाहिँ मकैको खोले कोदाको खोले खाएर चाहिँ घरमा बसेको क्षण छ। बाबा बितिसके पछाडि घरमा अझ थप समस्या भित्रियो, पीडा भित्रियो।
पीडा भयो।
मामुले धान्न सक्ने अवस्था भएन। गाउँघरको चलन आरोप लगाउने, अब दुई महिला देखिसके पछाडि विभिन्न तनाव भयो। गाउँमा यस्ता कुराहरूबाट मेरो घर पनि अछुत रहेन। त्यस कारणले गर्दाखेरि अब म घर बस्दिनँ भनेर म घरबाट भागेर हिँडेको मान्छे। लामो समयसम्म मैले पछि कुरा गर्दाखेरि ए यो त अब गइसकेछ अथवा चाहिँ डेटै भइसक्यो कि भनेर पनि भन्ने गर्नुहुन्थ्यो। पछि मैले दिदीहरूसँग अब किनभने त्यतिखेर त फोन पनि कमै मात्रामा हुन्थ्यो, अब गाउँमा यता फोन भए तापनि गाउँमा फोन थाहा थिएन होइन। अनि त्यस कारणले गर्दाखेरि अब चिठी लेखेर पठाउने त्यो जमानामा म आफू पनि समय चाहिँ त्यही जमाना थियो, तर आफू लेख्न जान्दिनँ थिएँ, कहाँ गर्ने के, मसँग जिरो नलेज थियो, केही थाहा थिएन।
थाहा थिएन।
त्यो कारणले गर्दाखेरि लामो समयसम्म सम्पर्क, परिवारसँग सम्पर्क बिछुट भएको कारणले गर्दाखेरि बा चाहिँ अब चाहिँ गइसक्यो कि भन्ने पनि सोच्नु भएको थियो अरे मामुले भन्नुहुन्छ कहिलेकाहीँ।
तपाईँ आफ्नो जन्मघर छोडेर, एउटा एक्लै आमालाई छोडेर, त्यही माथि पनि समाजले विभिन्न खालका आरोपहरू लगाउने, त्यो घर छोडेर तपाईँ काठमाडौँको लागि यात्रा तय गर्दै गर्दाखेरि त्यो रात, त्यो समय तपाईँको मनमा खेलेका चाहिँ विषयवस्तु कुराहरू कस्ता थिए, के थिए?
दाइ मलाई त्यतिखेर पनि मेरो मनमा के आउँथ्यो भने अहिले जसरी भए पनि मेरो मम्मीलाई चाहिँ खुसी दिनुपर्छ, जसरी जस्तोसुकै भए पनि म मेहनत गरेर भए पनि घरदेखि अब हिँड्नु आफ्नो त्यो पाटो रह्यो होइन, तर मेरो मनमा चाहिँ म यसरी बिग्रेर हिँड्छु भनेर मतलब यस्तो तरिकाले हुन्छु भनेर चाहिँ कल्पना गरिनँ। मेरो के थियो भने जसरी भए पनि म दुःख गरेर मेरो मामुलाई खुसी साथ राख्न सकौँ, मेरो कामना यही थियो होइन।
कति समयपछि आमासँग घर छोडेर हिँडेको कति समयपछि आमासँग कुरा भयो?
करिबन दाइ मैले यहाँ आएँ, यहाँ काठमाडौँ आइसके पछाडि म हराएँ। हराएर म दरबार मार्गमा, सुरुमा दरबार मार्गमा कता थाहा भएन, मेरो दिमागमा कसरी खुल्यो थाहा छैन। काठमाडौँ आइसके पछाडि कहाँ जाने भनेर सोधिँदो रहेछ, कसैले सोध्यो, सोधिसके मेरो दिमागमा के फुल्यो भने मात्र दरबार मार्ग कसरी आयो एक्ज्याक्ट त्यो समयमा मलाई थाहा भएन। उहाँले एकजना दाइले दरबार मार्ग ल्याएर छोडिदिनु भयो। अफकोर्स अब उहाँले पैसामा भाडा त दिनु पर्यो, मसँग भाडा पनि थिएन क्या।
थिएन।
अनि उहाँले पैसाको लागि अब तानातान भयो, उहाँले थपक्क नै हाल्नुभयो, यहाँ ल्याएर छोडिदिनु भयो। यहाँ ल्याएर छोडिसकेपछि मसँग भाडा तिर्ने पैसा थिएन, एउटा सानो ब्याग थियो, सायद त्यो ब्यागमा मेरा ती पुराना लुगाहरू थिए होलान्, त्यही ब्याग लिएर हिँड्नुभयो। करिबन मैले 5-6 वर्षपछि सायद म घर फर्केँ, एक्ज्याक्ट म भन्न सक्दिनँ भन्ने उसमा चाहिँ यति चाहिँ भन्न सक्दिनँ।
घर फर्कनुभयो,
फर्किँदै गर्दाखेरि घर गएर केही ऋणहरू थिए आफन्तसँग लिएको, आफन्तको तुच्छ वचन अझै पनि काँडा भिजेको छ दाइ, अझै पनि मलाई त्यो घरमा फर्किएर गएको छुइनँ। मेरो आफन्तै घरमा जान मनै लाग्दैन, किनभने बाल्यकालमा जतिखेर मैले साथ आफन्तको पाउनु पर्ने थियो त्यो समय पाइनँ।
पाउनु भएन,
त्यस कारणले गर्दाखेरि पनि अझै पनि म गएको छुइनँ। मैले त्यो पैसा तिर्दै गर्दाखेरि पनि, मैले मामुलाई दिएर ऋण तिर्दै गर्दाखेरि पनि उहाँहरूको वचन थियो अरे मामुसँग, यो कहाँ गएर कसको झिकेर लिएर आयो, चोरेर लिएर आयो भन्ने शब्दको भनाइहरू खाइयो।
चोरेर लिएर आयो,
तर थिएन दाइ, मैले आफ्नो मेहनतले
सत्यले कमाउनु भएको
सत्यले काम गरेर लगेको थिएँ। तपाईँको चाहिँ बाबा नभइसके पछाडि, शोक परिसके पछाडि मानसिक अत्यन्तै कम हुँदो रहेछ। मामुले भन्नुहुन्थ्यो कि तँलाई त हामीले अब त पनि बाबा जस्तै मरिसकिस् भन्नुहुन्थ्यो, तर फर्केर आइसस्, बाँचेको रहेछस् भनेर त्यो शब्द अझै पनि होइन गाडिन्छ। मेरो मामाला हजुरआमा अहिले पनि हुनुहुन्छ, मामाला हजुरआमाले पनि त्यही भन्नुहुन्थ्यो, नाति अब म सानैदेखि अलिकति चञ्चल मान्छे, बोलिरहने, घरै शून्य बनाएर यसरी हिँडेको थिइस्, धन्न बाँचेको रहेछस्, फर्केर आइस्, कहाँ थिइस् भनेर त्यो रोएको क्षण अझै पनि बिर्सेको छुइनँ दाइ। अहिलेको अवस्थामा पनि वास्तवमा म आफ्नै खुट्टामा उभिसकेको छुइनँ, तर धेरै ठाउँमा यस्तै भए पनि धेरै समयमा, धेरै कालखण्डमा, धेरै सङ्घ संस्थासँग काम गर्ने अवसर पाएको छु, प्राप्त भएको छु।
प्राप्त
त्यो चाहिँ सबैभन्दा ठुलो कुरो मेहनत नै रहेछ। इमान्दारीपूर्वक चाहिँ काम गरिसके पछाडि चाहिँ मैले पशुपति क्षेत्र विकास कोषभित्र छिर्नु पनि मेरो इमान्दारी देखेरै हो। त्यहाँ चाहिँ पहिला मैले एनआइएस के अरे सनराइज ब्याङ्कबाट छिरेको। सनराइज ब्याङ्कदेखि चाहिँ हाम्रो पर्यटक क्षेत्रलाई हेर्ने जिम्मेवारी थियो। पर्यटक क्षेत्र पशुपति क्षेत्र विकास कोषसँग रिलेटिभ भएको कारणले गर्दाखेरि, सम्बन्धित भएको कारणले गर्दाखेरि म त्यहाँ जाँदै गर्दाखेरि उहाँले थप मेरो काम गर्ने एउटा वातावरण, ऊर्जा, शैली र मैले चाहिँ पाहुनाहरूलाई गरेको संस्कारले गर्दाखेरि चाहिँ उहाँले चाहिँ होइन यतिको मान्छे चाहिँ हामीलाई चाहिन्छ भनेर उहाँले थप तानेर विगत 8 वर्ष हाराहारी मैले पशुपति क्षेत्र विकास कोषभित्रै बाल्यकालमा त्यसरी काठमाडौँमा आएर सङ्घर्ष गर्दै गर्दाखेरि मलाई सडकबाट उहाँको कोठासम्म लिएर जानुहुने आदरणीय दिदी एकदम मिस गर्छु म, जहाँ हुनुहुन्छ।
सम्बन्धित शैली सबै कुरा उठाएर।
मसँग मानसिकतामा छैन दाइ, तर एकदम मिस गर्छु उहाँलाई। अबको योजना मेरो भनेको चाहिँ धेरैजनाले सल्लाह चाहिँ दिनुभएको छ, यो आफूले लेखेका रचनाले समेटेर एउटा किताबको तयारी पार्नु भनेर चाहिँ धेरैले सल्लाह दिनुभएको छ। त्यसकै बखतमा पनि अब लाग्नेछु होइन, कोसिस गरिराखेको छु। अब हेरौँ उहाँहरूको सल्लाह सुझावसँगै चाहिँ पहिलो कुरो त दर्शकले माया गर्नु पर्यो रचनाहरूलाई, होइन। माया सुनाउँदै गर्दाखेरि उहाँहरूलेबाट चाहिँ राम्रो प्रकार चाहिँ दिइसकेपछि, सजेसन दिइसके पछाडि चाहिँ मैले तिनीहरू रचनाहरूलाई चाहिँ समेटेर केही बजारमा ल्याउने कोसिस गर्नेछु। अन्तिममा मलाई देश दुख्दाखेरि पनि असाध्यै पीडा हुन्छ। अनि विशेष यो भ्रष्टाचारको गजल, भ्रष्टाचारी भइसकेको त्यो विभिन्न सामाजिक सञ्जालमा आइरहँदाखेरि चाहिँ मैले एउटा कवितै भन्न चाहेँ अन्तिममा।
हस्।
यो चाहिँ एउटा कविता छ, यसरी सुरु हुन्छ। समृद्ध नेपाल निर्माण गर्नकै लागि भ्रष्टाचार गर्नुपर्छ। समृद्ध नेपाल निर्माण गर्नकै लागि भ्रष्टाचार गर्नुपर्छ। सकियो भने त भ्रष्टाचारीको सूचीमा पनि एक नम्बरमा पर्नुपर्छ। मेरो तर्फबाट भारी शुभकामना, तपाईहरूको यो यात्रा अनवरत रूपमा अघि बढ्नुपर्छ। सरकारले पनि त ठुला ठुला भ्रष्टाचारीलाई ढाकछोप गर्नुपर्छ। मेरो सरकारलाई सुझाव छ, अब कक्षा 6 देखि कक्षा 12 सम्म अनिवार्य रूपमा भ्रष्टाचारी विषय राख्नुपर्छ। गणित, अङ्ग्रेजी, विज्ञान विषय नकटाए केही हुँदैन। भ्रष्टाचारी विषय अनिवार्य रूपमा कटाउनुपर्छ। भ्रष्टाचारी विषय कटाएपछि मात्रै विद्यार्थीलाई सर्टिफिकेट दिएर पठाउनुपर्छ। समृद्ध नेपाल निर्माण गर्नकै लागि भ्रष्टाचार गर्नुपर्छ। सकियो भने त भ्रष्टाचारीको सूचीमा पनि एक नम्बरमा पर्नुपर्छ। काग कराउँदै गर्छ पिना सुक्दै गर्छ भने झैँ, काग कराउँदै गर्छ पिना सुक्दै गर्छ भने झैँ, जसले जे भने पनि भ्रष्टाचार जस्तो पवित्र कार्य छोड्नु हुँदैन। रकेटको गतिमा लम्किरहनुपर्छ, बिचैमा पाइला मोड्नु हुँदैन। समृद्ध नेपाल निर्माण गर्नकै लागि भ्रष्टाचार गर्नुपर्छ। सकियो भने त भ्रष्टाचारीको सूचीमा पनि एक नम्बरमा पर्नुपर्छ। भ्रष्टाचार नगर्नेहरू यो देश र समाजका अपराधी हुन्। भ्रष्टाचार नगर्नेहरू यो देश र समाजका अपराधी हुन्। भ्रष्टाचार नगर्नेहरूले त आफू भ्रष्टाचार गर्न पनि जान्दैनन्, न त अरूले भ्रष्टाचार गरेकै देख्न सक्छन्। पत्रकारले त कसको श्रीमती कहाँ सुत्या छ, कहाँ उठ्या छ, कसको परिवारले कसलाई छोडेको छ भनी खोजी खोजी समाचार लेख्न सक्छ, तर भ्रष्टाचार जस्तो पवित्र कार्य त देख्दै देख्दैन। त्यसैले भ्रष्टाचारीहरूलाई हामी जनताले माला लगाउनु पर्छ, तर माला लगाउँदा त्यसैले हामी भ्रष्टाचारीहरूलाई माला लगाउनु पर्छ, माला बाजा बजाउनु पर्छ, स्वागत गर्नुपर्छ, बिकुल फुक्नुपर्छ, अबिर दल्नुपर्छ। तर माला लगाउँदा जुत्ताको लगाउनु पर्छ, अबिर होइन कालो मसो दल्नुपर्छ। बाजा बजाउँदा मृत्युको बाजा बजाउनु पर्छ, बिकुल होइन शङ्ख फुक्नुपर्छ। समृद्ध नेपाल निर्माण गर्नकै लागि सम्पूर्ण सचेत युवा बुद्धिजीवीहरू एकजुट बन्नुपर्छ। समृद्ध नेपाल निर्माण गर्नकै लागि सम्पूर्ण बुद्धिजीवीहरू एकजुट बन्नुपर्छ। हस्त, धन्यवाद।
आदरणीय दर्शक महानुभाव, आज हामीसँग हुनुहुन्थ्यो बुद्धिसिंह कार्की, विक्षिप्त मन विपिन कार्की भनेर आफूलाई भन्नुहुन्छ। सङ्खुवा सभामा जन्मेको मान्छे, उहाँले आफ्ना जीवन भोगाईदेखि लिएर आफ्ना सिर्जना, महत्त्वपूर्ण सिर्जना वाचन गर्नुभयो। उहाँसँग हामी कुराकानी गऱ्यौँ। आजको कार्यक्रम तपाईँलाई कस्तो लाग्यो? जस्तो लाग्छ त्यस्तै प्रतिक्रिया दिनुहोला। हवस् त, आजको बसाई कार्यक्रम मनको यात्राबाट म नारायण विश्वकर्मा पनि छुटिन्छु।
नमस्कार।
हस्, धन्यवाद।